हे गर्नुपर्छ हामीले नै रेख र देख कालापानी, हाम्रै हो लिपुलेख चिया छानेको।
ए हामीलाई धेरै दुःख छ हालमा, पानी जहाज खैयाको नेपालमा चिया छानेको।
र अर्को कुरो होइन, शुक्रबार शनिबार हाम्रो सुत्नुपर्छ नि, अरू बेला पढाउँ। शनिबार पनि एउटा किताब बोकेर जान सकिन्छ, हामी दिनभरि गीत गाएर बेलुका हामी 1 घन्टा पढाउन सक्छौँ नि, होइन? त्यो पनि त हामीसँग माध्यम छ। सबै कुरा दुईटै हातमा लड्डु पक्कै पनि हुँदैन। हामीलाई दुईटै साथ लिएर अगाडि बढ्न सक्यौँ भने हो कतै पढाइमा अलिक कमी हुन सक्छ, गीतमा अलिक अगाडि बढ्न सक्छ, गीतलाई हामी अलिकति पछाडि हटाएर त्यो समयलाई म्यानेज गरेर अगाडि बढ्ने हामीले त्यो कोसिस अनि जमर्को गरिराखेका छौँ। अब गीतको कुरा एक एक टुक्का हामी गाउने भन्ने सोच बनाएका छौँ। थोरै बहिनीबाटै सुरु गरौँ या मै सुरु गरौँ? हे नानी तिमी ज्ञानी छौ सानी छौ कति मिठो, गीत गाउन जानी छौ चिया छानेको, बोलीले हँसाउन कति जानेको, सानी छौ ज्ञानी छौ कति मिठो, गीत गाउन जानी छौ चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
ए सुखीको पो खुसी र जित हुन्छ, दुखीको त मुखैमा गीत हुन्छ चिया छानेको, बोलीले हँसाउन कति जानेको, खुसी र जित हुन्छ दुखीको त मुखैमा गीत हुन्छ चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
हे गर्नुपर्छ हामीले नै रेख र देख कालापानी, हाम्रै हो लिपुलेख चिया छानेको, बोलीले हँसाउन कति जानेको, हामीले नै रेख र देख कालापानी, हाम्रै हो लिपुलेख चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
ए हामीलाई धेरै दुःख छ हालमा, पानी जहाज खैयाको नेपालमा चिया छानेको, बोलीले हँसाउन कति जानेको, पर्या छ हालमा पानी जहाज खैयाको नेपालमा चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति।
हुन्छ, अब अहिलेको लागि यति धेरै माया गरेर हामीलाई यहाँसम्म पाल्नु भएको छ।
होइन, ठिक छ, हामी अहिले बरु छुट्टै गरौँला। त्यति बेला रमेश मिजी दाइ नै हुनुहुन्छ।
हुनुहुन्छ, दाइ आउनु भएको छ। म धेरै बोल्न चाहेन। आज हिजोको दिनमा जति माया र सपोर्ट गर्नु भएको छ, भोलिको दिनमा पनि आज हामीले बोलेका कुराहरू केही तिता मिठा भयो होला, राम्रो शीर्षक हालेर यसो भन्नुभयो भनेर राम्रो शीर्षक राखिदिनु होला, नराम्रो शीर्षक नराखिदिनु होला, यो जानकारी गराउन चाहन्छु। र तपाईँ र हाम्रो सामूहिकता त्यसै गरी माया र ममता सधैँभरि यसै गरी सहकार साथ गर्न पाऊँ, यो भन्दै म बिदा हुन्छु। नमस्कार।
नमस्कार, मलाई यहाँसम्म पुर्याउनु हुने मिडियाकर्मीलाई मेरो धन्यवाद भन्न चाहन्छु। र म अस्ति तेस्रो पटक इन्द्रेणी जाँदाखेरि मैले त्यहाँ डोली पनि गएको थिएँ। मलाई त्यति बेलुका भइसकेको थियो र मलाई टाउको दुखेको थियो। मिडियाकर्मीहरूले चाहिँ मसँग इन्टरभ्यू लिन खोज्नुभएको थियो। त्यतिखेर मलाई स्वास्थ्यले साथ दिएन, त्यसैले मैले इन्टरभ्यू लिन सकिनँ र मिडियाकर्मीहरूले चाहिँ त्यस्तो त्यो अनर्थ सोचेर हाल्नुभएछ, त्यस्तो काम नगर्नु होला भन्न चाहन्छु। र अब पनि मेरो एउटा नयाँ गीत निस्केको छ, हजुरहरूले पक्कै पनि माया गर्नुहुन्छ भन्ने मलाई आशा छ र यसरी नै मलाई अगाडि बढाइदिनु होला भन्न चाहन्छु। हजुरहरूले मेरो पढाइको धेरै चिन्ता गर्नुभएको छ, मेरो पढाइ बिग्रेको छैन, मैले स्कुलबाट बिदा मागेर आएको छु र म म यहाँ बसेको मेरो एक गीतको लागि हो। यो गीत सकेपछि म यो दोहोरीतिर धेरै ध्यान दिन चाहन्न। अब आइन्दा अबदेखि म यो दोहोरीमा धेरै ध्यान दिने छैन। अबदेखि मेरो ध्यान पढाइमा जानेछ भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त धन्यवाद।
धन्यवाद छ। यतिखेर हामीलाई सुरुदेखि अहिलेसम्म माया, ममता, साथ, सहयोग हर पलमा हौसला दिँदै आउनुहुने यति धेरै मिडियाकर्मी हुनुहुन्छ, यहाँलाई म सम्मान गर्न चाहन्छु, सल्युट गर्न चाहन्छु। यदि यहाँहरू त्यो धादिङको त्यो माथि डाँडोमा त्यो चिप्लो नभनिकन, त्यो हिलो नभनिकन त्यहाँ जानु यदि नजानु भएको भए।
सर्वप्रथम त बहिनीलाई एकदमै म शुभकामना दिन चाहन्छु। यति सानो उमेरमा यति राम्रो प्रतिभा हामी समक्ष हुनुहुन्छ र पक्कै पनि तपाईँ हामी सबैजनाले साथ दिनुपर्छ भन्ने मैले बुझेको छु। र मलाई चाहिँ शङ्कर दाइले यो विषयमा भन्नुभयो, भन्नु भइसकेपछि हाम्रो टिममा थुप्रैजना छौँ, लिडिङ क्यारेक्टरमा थुप्रैजना छौँ भन्नुभयो। अनि त्यसमा हुन्छ दाइ म पनि गर्छु नि त, दाइ भएपछि किन नगर्ने भन्ने हिसाबले गरेर अझै त्यहाँ गएर गीत सुनिसकेपछि त अझै यति राम्रो लाग्यो, यति खुसी लाग्यो होइन। र फेरि पनि सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँ अघिदेखि पढाइकै कुरा निस्किरहेछ, पक्कै पनि पढाइ आफ्नो जीवनको त्यो कम्प्लिट गर्नु पनि एउटा एकदम महत्त्वपूर्ण पाटो हो। र विशेष गरी बहिनीलाई चाहिँ प्राइमरी लेभलको एजुकेसन त छँदैछ, तर जब हायर लेभलमा जानुभयो यो साङ्गीतिक क्षेत्रतर्फ नै आफ्नो एजुकेसन पुरा गर्नु होला भन्न चाहन्छु। किनभने प्यासन जेमा छ त्यसैमा तपाईँले पढाइ पनि गर्नुभयो भने ठुलो मद्दत पुग्छ। पढाइ त कहिले सकिँदैन, म आफै पनि पढ्दैछु। त्यसैले र फेरि पनि सबैजनालाई धन्यवाद दिन चाहन्छु, विशेष गरी शङ्कर दाईलाई धन्यवाद।
हस् हस्, धन्यवाद छ।
अब अन्तिममा छौँ हामी, सबैको क्यामेरा अब कमला सर शम्भु कुँवरलाई स्वागतसँगै केही जस्तो गीतमा कसरी यो गीत निर्माण भएको थियो, कसरी चाहिँ उहाँले यो दुःखमा चाहिँ यो गीत निर्माण गर्नुभयो, यो तपाईँहरूलाई एउटा इतिहास सुनाउँछु। सायद यो पहिलोचोटि होला 24 घन्टामा अडियो र भिडियो सहित बजारमा आएको, रेकर्ड सहित 24 घन्टामा पहिलोचोटि यो गीत रिलिज भएको छ। त्यो पनि सबैभन्दा दोहोरीको सबैभन्दा धेरै कलाकार हटाएर त्यो गीत रिलिज भएको हो। र हामी यो विषयमा थोरै शम्भु कुँवरलाई केही भनाइहरू राख्न अनुरोध गर्छौँ। ल ल ल, यतातिर हल्ला नगरौँ न है। हामी गीत सबैभन्दा पहिले गीत हेरिसक्नु भयो होला, धेरैले नहेर्नु भएको छ भने हामी गीत पनि रिलिज गर्छौँ। त्योभन्दा अगाडि हामी समक्ष अझै दुईजना व्यक्ति आइपुग्नु भएको छैन। कृष्ण दाई आइसक्नु भएको छ, कृष्ण दाईलाई पनि म माथि आइदिन अनुरोध गरेँ। र अब चन्द्रमणि गौतम दाईलाई पनि माथि आउन अनुरोध गरेँ। कुर्सी नअट्ला कि क्या हो? लोकसञ्चारकर्मी नेपालबाट चन्द्रमणि दाई हुनुहुन्छ। हामी ऋषि दाईलाई पर्खिरहेछौँ। ऋषि धमला एकैछिनपछि आउनुहुन्छ भन्ने कुरा भएको थियो, नत्र भने हामी कार्यक्रम सुरु गर्छौँ।
म मेरै कारणले अलिकति ढिला भएँ। यहाँ सबैलाई नमस्कार। म मेरै आफ्नै कारणले राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठानको सातौँ महाधिवेशनको सञ्चारमा छौँ, त्यसैले मेरो उपस्थिति अलिक ढिला रह्यो। शम्भुजीले धेरै अगाडिदेखि बोलाइरहनु भएको थियो, क्षमा चाहन्छु यो ढिलो उपस्थितिको लागि। जहाँसम्म हामी अब विषयतिर प्रवेश गरौँ, चिया छानेर गीत। चिया छानेर गीतको लागि त्यसको इनिसिएसन लिने सबैभन्दा पहिला यो सपना देखिदिनु हुने म शम्भुजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो गीत वास्तवमा यहाँले धेरै दोहोरी गीतहरू खिच्नु पनि भएको छ, पोस्ट गर्नु पनि भएको छ, तर वास्तविकता दोहोरीको सुरुवात र अन्त्य, वास्तविकता दोहोरी कुन बाटोमा गाइन्छ र आज कमलाले गाएका गीतहरूमा हामी जति उहाँको प्रशंसा